नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज पौष 7 गते बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ र हामी केही स्टकको बारेमा छलफल गर्नेछौँ जुन रहेको छ बिएचपिएल र तपाईँको चाहिँ अर्को रहेको छ एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि विश्लेषण गर्ने कोसिस गर्नेछौँ। र त्योभन्दा अगाडि आजको हाम्रो सब इन्डेक्सतिर तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। सरसर्ती सब इन्डेक्सलाई हेर्ने हो भने एकचोटि यसलाई रिफ्रेस पनि गरिदिउँ है। आज 84वटा कम्पनीहरू हरियाली बन्न सके, 154वटा कम्पनीले गुमाएको छन् भनेर आजको दिनमा हामी हेर्न सक्छौँ। सब इन्डेक्सलाई हेर्ने भने ब्याङ्किङ पनि गिरावटमा छ, डेभलपमेन्ट पनि गिरावट, फाइनेन्स पनि गिरावट, तपाईँको हाइड्रो पावर सामान्य वृद्धि, तपाईँको म्यानुफ्याक्चरिङमा केही वृद्धिको होइन एउटा चाहिँ माहौल होइन, त्यसै माइक्रो फाइनेन्समा गिरावट, ओभरअली हरेक सेक्टरहरू चाहिँ गिरावट छ। त्यस बावजुद आज 4 अर्ब 51 करोडको कारोबार देख्न सक्छौँ, 13.53 अङ्कले बजार झरेको छ भनेर आज दिन चाहिँ हामीले सरसर्ती देख्न सक्छौँ। भनेपछि के छ त अब होइन हाम्रो रणनीति आगामी दिनमा कस्तो हुनुपर्छ भन्ने विषयमा त चर्चा गरि नै हाल्छौँ। त्योभन्दा अगाडि टप गेनरमा चाहिँ एसएमबी, बिएचपिएल, नेदी, एसएमएचएल, पिएफएल देख्न सक्नुहुन्छ भने टप लुजरमा एसएपिडिबिएल, एमकेएचएल, जिबिबिएल, एनएबिबिसी, एसएलबिएसएल यिनीहरू चाहिँ आजको टप लुजरमा देख्न सकियो। भनेपछि अब सरसर्ती यता टेक्निकल चार्टलाई तपाईँले निहाल्ने हो भने देख्न सक्नुहुन्छ, योभन्दा अगाडिदेखिबाट हामीले विश्लेषण गरिरहेको विषय पनि हो है। एउटा ट्रेन्ड लाइन हामीले खिचेका छौँ, त्यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काएर चाहिँ बजारहरू तल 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 भाँसिरहेको अवस्था, जुन हाम्रो एउटा यो लाइन चाहिँ हाम्रो एउटा चाहिँ सपोर्टको काम गर्न सक्छ भनेको थियो, त्यसलाई पनि रेस्पेक्ट नगरिकन यात्रा चाहिँ अब तल तल जान लागेको जस्तो, यो तलतिर तल्लो सपोर्ट लाइनतिर आउन लागेको, 2400को एरियातिरको सपोर्ट, 2442 45को सपोर्टतिर आउन लागेको जस्तो देख्छौँ। र बजार चाहिँ हामीले एउटा एसेन्डिङ वे प्याटर्नमा अप एन्ड डाउन गरिरहेको अवस्था छ होइन। डिमान्ड जोनहरू चाहिँ सिफ्टिङ भइरहेको छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यसरी चाहिँ डिमान्ड जोन चाहिँ माथि माथि गइरहेको अवस्था थियो, तर यहाँबाट चाहिँ भाँसियो, डिमान्ड जोनलाई भ्यालिड नगराइकन गिरावटतिर गयो र 2780को जुन हाम्रो रेजिस्टेन्स छ, एउटा स्ट्रङ रेजिस्टेन्स, त्यसलाई चाहिँ रेस्पेक्ट पनि बजारले गरेन भन्ने कुरा त हामीले निरन्तर रूपमा चर्चा र परिचर्चा गरि नै रहेका छौँ, त्यो तपाईँहरूलाई थाहा नै छ। ल ठिकै छ। अब आगामी दिनको हाम्रो रणनीतिहरू कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्ने कोसिस त गर्ने नै छौँ। ल ठिकै छ। अहिलेको अवस्था बजारले जुन हाम्रो अहिलेको सामान्य एउटा सपोर्ट थियो त्यसलाई पनि भत्काएर बजार चाहिँ अब सिधै 2400को यात्रातिर लम्किएको जस्तो देख्न सक्छौँ। र आजको दिनमा एउटा इन्डिसेसिभ क्यान्डल बनेको छ, यसलाई ह्यामर क्यान्डल पनि भन्न सकियो। एक हिसाबले ह्यामर क्यान्डल त हो, तर हरियो भन्दा पनि एउटा रातो बनेको कारणले गर्दा त्यति इफेक्टिभ होइन चाहिँ नहोला, तर पनि आज दिन चाहिँ एउटा बायर र सेलरको चाहिँ घम्सा घम्सी परेको केही समयलाई चाहिँ एउटा पुल ब्याक हुन लागेको हो कि अथवा नेप्से चाहिँ एउटा आज हरियोमै परिणत हुन्छ कि भन्ने कुराको अनुभव गराएको र पछि तपाईँको 2 बजेपछि निरन्तर रूपमा सेलिङ प्रेसर हाबी भएर चाहिँ लगभग बजारलाई चाहिँ 13 अङ्कको गिरावट बनाएको छ। तपाईँको लगभग 26-27 अङ्कको गिरावट भइसकेको नेप्से पछि रिकभर गरेको चाहिँ हो आजको दिनमा, त्यो चाहिँ हामीले भन्न सक्छौँ है। यो त हामीले सरसर्ती कुरा गऱ्यौँ। ल ठिकै छ। भनेपछि अब हामीले सेभ गरेका इन्डिकेटरहरू छन्, त्यो इन्डिकेटरले चाहिँ के भन्छ त नेप्सेलाई भन्ने कुरो नि महत्त्वपूर्ण विषय चाहिँ हुनसक्छ। अब सरसर्ती हामीले सेभ गरेको इन्डिकेटरबाट आजको विश्लेषण गर्न चाहन्छु। पहिलो रहेको छ बोलाइङ्गर ब्यान्डबाट हामी विश्लेषण गर्ने कोसिस गरौँ। सरसर्ती बोलिङ्गर ब्यान्डलाई हेऱ्यो भने के देखियो भन्दाखेरि बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड अलिकति मासतिर फुलेको छ होइन, भनेपछि अलि नराम्रो सङ्केत चाहिँ होइन, राम्रै सङ्केत हो। अप्पर ब्यान्ड अलिकति मासतिर फुलेको छ तर लोवर ब्यान्ड तलतिर झुकेको छ है। लोवर ब्यान्ड पनि यसरी मासतिर फुलिदिएको भए राम्रो सङ्केत हुन्थ्यो अथवा लगानीकर्ताको आकर्षण बढ्यो भन्न सकिन्थ्यो, तर त्यो चाहिँ होइन कि अलिकति लोवर ब्यान्ड तलतिर र अप्पर ब्यान्ड मासतिर जानु खासै राम्रो चाहिँ होइन। यो लोवर ब्यान्ड पनि मासतिर फर्किदिए भए हुन्थ्यो भन्ने कुरो हो। प्लस तपाईँको एकचोटि चाहिँ तपाईँको जुन एसएमएको एरियाभन्दा तलतिर खस्किएको छ, खसेपछि एउटा चाहिँ करेक्सन, मेजर करेक्सन स्टिल हामीले देखि नै रहेका छौँ। भनेपछि यात्रा मासतिर भन्दा पनि अलिक तलतिरै जान चाहिँ जोड गरिरहेको नेप्सेले हामीले देखिरहेका छौँ। अब यो अवस्थाको सिचुएसन हामीले कसरी डिल गर्ने भन्ने कुरा नि अन्तिममा कुरा गर्नेछौँ है। यस्तो सिचुएसन हामीले कसरी चाहिँ आफूलाई चाहिँ सेफ साइडमा राख्ने अथवा कसरी चाहिँ हामीले चाहिँ बाइङ एक्जिक्युसन लिन सक्छौँ या सेलिङ एक्जिक्युसन लिन सक्छौँ भन्ने विषयमा चाहिँ चर्चा त गर्ने नै छौँ। भनेपछि इएमए भन्दा तल छ त्यो राम्रो कुरा होइन है, तलतिर छ। तपाईँको सुपर ट्रेन्डले चाहिँ तपाईँको सेल सेन्टिमेन्ट गिरावट हुन सक्ने होइन, अब चाहिँ गिरावटतिर चाहिँ लम्किएको बजार भन्ने टाइपको चाहिँ सङ्केत देखाइसकेको छ। लगभग तपाईँको हेऱ्यो भने डिसेम्बर 11 तारिकदेखिबाट तपाईँको सेल सिग्नल देखाएको छ। पिभट पोइन्टको हेर्ने भने एस टूलाई भत्काएको छ। अब एस वानको एरिया भनेको तपाईँको 2500 लगभग 50को एरियातिर आउने सम्भावना, त्यो एरियालाई टचअप गर्ने, त्यसलाई पनि रेस्पेक्ट गर्ने, अर्को यात्रा 2495। यसरी चाहिँ पिभट पोइन्ट अनुसार चाहिँ हामीले एउटा चाहिँ सपोर्ट लाइन चाहिँ हेर्दै जान चाहिँ सक्छौँ।
अब पाराबोलिक सार को कुरा गर्ने भने निरन्तर रूपमा लगभग यो टुप्पोदेखि एउटा सेल सिग्नल दियो, स्टिल सेल सिग्नल भ्यालिडै गराइरहेको अवस्था त डेफिनेटली पनि छ। भनेपछि गिरावटमै रिवार्ड मिल्ने लगानीकर्ताको आकर्षण देखियो। एमएसिडी हेर्ने हो भने निरन्तर रूपमा हिस्टोग्राम बढिरहेको छ, हिस्टोग्राममा कुनै पनि सुधारको कार्य भइरहेको अवस्था छैन भनेपछि यात्रा अझै पनि नेप्से तलतिर जान सक्ने र तपाईँको यहाँ माथि आएर एउटा एम प्याटर्न बनेको छ, त्यसलाई भ्यालिड गराउँदै तलतिर गइरहेको अवस्था हामी देख्न सक्छौँ है। यसले चाहिँ एउटा गिरावटलाई नै पहिलो प्राथमिकता दिएको छ। भनेपछि एडिएक्स एउटा राम्रो पुलब्याक हुन खोजिरहेको अवस्थामा चाहिँ गिरावट भएको छ, गिरावटपछि अलि मासतिर फर्केको छ। झरेको बजारमा चाहिँ यसरी मासतिर यसरी बजार चाहिँ तलतिर झरिरहेको छ, एडिएक्स मासतिर मासतिर जान थाल्यो भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अलिकति सङ्केत चाहिँ राम्रो होइन है। बजार अलिकति सेलिङतिरै अलिकति अग्रसर भएको जस्तो हामी देख्न सक्छौँ है। अलिकति सेल साइडमै लगानीकर्ताले चाहिँ एउटा आफ्नो माइन्ड मेकअप गरेको हो कि जस्तो देखिन्छ भने चाहिँ ओभर सोल्डको एरियातिर मजाले स्ट्याटोस्टिक आरएसआई बसिरहेको अवस्था हामी देख्न सक्छौँ। यो पनि राम्रो कुरा चाहिँ होइन है। बजार एउटा सुदृढीकरण भन्दा पनि एउटा चाहिँ गिरावटतिर नै पहिलो प्राथमिकता छ, गिरावटमा नै रिवार्ड मिल्छ भन्ने टाइपको चाहिँ मेन्टालिटी लगानीकर्तालाई भएको छ। भनेपछि सरसर्ती यहाँ इचिमोको क्लाउड लङ भिजन इन्डिकेटरको रूपमा हामीले यसलाई हेर्छौँ। यसलाई हेर्ने भने लगभग तपाईँको चाहिँ मङ्सिरको 25 गते अथवा मङ्सिरको 26 गते जुन यो हरियो क्यान्डल भएको छ यो दिन चाहिँ हाम्रो प्रफिट बुक हुन्थ्यो अथवा यो दिन चाहिँ हामीले चाहिँ एक्जिट लिने अवस्था हुन्थ्यो। अलिअलि लस भएको साथीले रिकभर गर्ने बेला चाहिँ दियो रहेछ दिन होइन, किनकि कन्भर्जन लाइनले माथिबाट क्रस हानिसकेको छ। जुन निलो लाइन छ यसले क्रस हान्दा चाहिँ गिरावट देखाएको, स्टिल क्लाउडभन्दा तल पनि झऱ्यो है, क्लाउडभन्दा तल पनि सस्टेन भयो है, तल पनि गएर बस्यो। यसको मतलब गिरावट स्टिल छ। अब कुन कहिले फर्किन्छ भन्ने कुराको कुनै निश्चित ठेगाना चाहिँ नभएको भन्ने कुरा तपाईँको इचिमोको क्लाउडबाट पनि देखिरहेको छ। भनेपछि के छ त तपाईँको आगामी दिन आज तपाईँको राम्रो खालको मुभ देखाएको टप एउटा सर्किट लेभलको काम गरेको स्टक बिएचपिएलको अवस्था के छ भनेर यसो हेरौँ है त। ल ठिक छ, बिएचपिएललाई सरसर्ती यताबाट नि हेर्ने हो भने के देखियो भनेपछि आजको दिनमा व्यापक रूपमा एग्रेसिभ बाइङ प्रेसर आयो है, अनएक्सपेक्टेड बाइङ प्रेसर आएको छ आजको दिनमा हेर्ने हो भने। अब भोलिको दिन ठ्याक्कै रेजिस्टेन्सको एरियातिर छ, अब भोलिको दिन यो रेजिस्टेन्सलाई मजाले क्लियर गर्ला त महत्त्वपूर्ण विषय त्यही नै रहेको छ। ल है, राम्रो भोल्युम चाहिँ देखियो, राम्रो बाइङ प्रेसर देखियो। अब एमएसिडी मासतिर फर्किन लागेको हो कि मासतिर सुदृढीकरणतिर अब पुल ब्याक देखाउन लागेको हो कि जस्तो देखाउँछ। अब यो पनि अब एडिएक्स पनि एउटा चरम वृद्धिकै मासतिरतिर छ है, चरम वृद्धि टुप्पोतिर छ। अलिकति किन्दा चाहिँ अलिकति सोच विचार गरेर विमर्श गरेर किन्न सकिने अवस्था होइन। बिएचपिएललाई हेऱ्यो भने कित्ता पनि कम भएको, भोलिको दिन 1000-1200 पुग्नलाई यसलाई खासै त्यो धेरै समस्या नपर्ने जस्तो सरसर्ती हेर्दाखेरि देखिन्छ। अब अनलकिङ डेट पनि 2025मा रहेको हिसाबले तपाईँको कित्ता थोरै भएको 1000-1200 पुग्नलाई यसलाई कुनै धेरै समस्या हुने, सर्किट लेभलको काम गर्न सक्ने, कुनै पनि इन्स्टिच्युटले चाहिँ कर्नरिङ गरेर नि यसलाई उडाउन सक्ने अथवा उठाउन सक्ने सम्भावना त डेफिनेटली पनि छ भनेर चाहिँ बिएचपिएललाई हेर्न सक्छौँ। एउटा चाहिँ किनेर राख्न अलिकति सकियो भने भोलिको दिनबाट हरियो हुन्छ, अथवा किनेर राख्न सकियो भने एउटा राम्रो मुभ 1000सम्म माथिको खान सकिने सम्भावना छ, कित्ता कम भएको हिसाबले त्यसरी कुरा गर्न सकियो। अब तपाईँको एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको हेरौँ के छ त है। एसएपिडिबिएल हामीले निरन्तर सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ प्रफिट बुक गरौँ साथीहरू, प्रफिट बुक गरौँ साथी भनेर निरन्तर भनि नै रहेको थियो। लगभग आज त्यो भ्यालिडै गराएको छ है। पुल ब्याक हुन खोजेको हो कि एटेम्प गरेको हो कि होइन, ठिक छ। तपाईँलाई चाहिँ बढ्ला जस्तो लाग्छ भने यो क्यान्डलको मुनिसम्म हामीले एउटा अन्तिम वेट हुन्छ है, तपाईँको 987 अथवा 990को एरियासम्म अन्तिम वेट हुन्छ, त्योभन्दा धेरै चाहिँ हामीले वेट गर्न सक्दैनौँ भनेर विश्लेषण पहिला नै गरेका थियौँ भनेपछि ठिकै छ। अब भोलिको दिन हामीले पूर्ण रूपमा एक्जिट लिन पर्ने अवस्था हुन सक्ने सम्भावना छ, किनकि सेलिङ प्रेसर सेलरहरू हाबी भए। एमएसिडीले सेल सिग्नल जमानामै दिइसकेको छ, 50% भने सेल गरेर चाहिँ हामी 50% वेट गर्न सक्छौँ भनेको थियो। लगभग आजको दिन चाहिँ एक्जिटै लिएको भने केही फरक पर्दैन। भोलिको दिन पनि हाम्रो एक्जिट नलिएको साथीहरूले एक्जिट लिन पर्ने बाध्यता रहेको जानकारी गराउन चाहन्छु। या किनेका साथीहरूले नि यो बिचमा जसले चाहिँ किन्नु भएको छ उहाँहरूले पनि एक्जिट लिन पर्ने बाध्यता भोलिको दिनमा आउन सक्ने सम्भावना आएछ। एक्जिटतिरै रिवार्ड छ भन्न मलाई चाहिँ तपाईँलाई सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको बारेमा जानकारी गराउन चाहन्छु। भनेपछि ओभरअली के बुझ्नु पर्यो, माहौल खासै राम्रो छैन सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा भनेर बुझ्नु पर्यो। लङ भिजन इन्डिकेटरले के भन्छ त है, सेल भनेको छ त सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई, त्यो पनि हेरौँ है त। ल ठिक छ। अब लङ भिजन पनि तलतिर झरिरहेको छ, जुन एउटा चाहिँ निलो लाइन छ त्यो पनि तलतिर तलतिर जाँदैछ। बिस्तारै यो सेल सिग्नलमै परिणत हुन सक्ने सम्भावना हाई छ भनेर तपाईँलाई चाहिँ मैले एसएपिडिबिएलमा जानकारी गराउन चाहन्छु। अरू त ठिकै छ, ओभरअली राम्रै छ, त्यही देखियो। ल ठिक छ, आजलाई यति गर्न चाहन्छु। तपाईँलाई मेरो भिडियो मनपर्छ, मेरो टेक्निकल एनालाइसिस मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ र च्यानललाई मनपर्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आज तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त नमस्ते, take care, bye bye, have a good time,